नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। भारतको उडिसा राज्यको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत एकजना नेपाली छात्राको रहस्यमय मृत्यु र त्यसपश्चात त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारले यति बेला धेरैको ध्यान खिचेको छ। संसदमा सरकारले समयमै कूटनीतिक पहल गर्न नसकेको भनेर चर्को आलोचना पनि भएको छ भने उता सरकारका ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै उनीमाथि कारबाही गर्ने संकेत दिनुभएको अवस्था छ। अरू समसामयिक विषयहरू पनि छन्, राजनीतिक विषयहरू छन्। हामी आज ती विषयहरूमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
यो एकदमै अहिले सम्पूर्ण मुलुकको ध्यान खिचिराखेको निकै चाहिँ एउटा चिन्ताको विषय। नेपाली विद्यार्थीहरू जो अध्ययनका लागि बाहिर चाहिँ हजारौँ विद्यार्थीहरू जानुहुन्छ, छिमेकी राष्ट्र भारतमा पनि जानुभएको छ र अहिले चाहिँ त्यहाँको उडिसा राज्यमा भएको जुन घटना अहिले सार्वजनिक भएको छ, एकजना छात्राको चाहिँ एउटा रहस्यमय मृत्यु भएको अवस्था छ, विद्यार्थीहरूमाथि दुर्व्यवहारका कुराहरू चाहिँ छताछुल्ल हुने गरी आएका छन्। यसलाई यहाँले कसरी हेर्नु भएको छ? संसदमा पनि धेरै माननीयज्यूहरूले यो विषयमा ध्यान आकर्षण गराउनु भयो आज।
निश्चय पनि भारतको उडिसाको एउटा विश्वविद्यालयमा घटेको नेपाली छात्रको रहस्यमय निधन निश्चय पनि दुःखद घटना हो र के कारणले किन भयो, कसो भयो र त्यसको छानबिन गरी, गम्भीरता साथ छानबिन गरी दोषी उप आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्ने हो र त्यो दिशातर्फ अगाडि नबढिरहेको अवस्थामा विद्यार्थीहरूले त्यहाँ विरोध गर्ने अथवा केही आन्दोलनका कार्यक्रमहरू गर्ने गरेको देखिन्छ र त्यसलाई पनि दमन गर्ने, मतलब हातपात गर्ने, दुर्व्यवहार गर्ने कार्यहरू भयो भनेर चाहिँ जो आइरहेको चाहिँ छ। र अब त्यहाँको प्रशासनले जसरी गम्भीरतापूर्वक लिनुपर्दथ्यो त्यो ढङ्गले नलिएको र विद्यार्थीहरूमाथि जुन दुर्व्यवहार भयो यो निश्चय पनि खेदजनक खालको कुरा हो। त्यो विषयको चाहिँ समाधान, सोलुसन खोज्नुपर्ने कुरा चाहिँ अब विदेशको मामला भएको हुनाले नेपालको परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक माध्यम मार्फत नै पहल गर्ने कुरा हो। त्यहाँका विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गराउने कुरा, त्यहाँको चाहिँ त्यस प्रकारको रहस्यमय घटनाको छानबिन गर्ने कुरा, दोषी उप कानुनी कारबाहीको लागि पहल गर्ने कुरा लगायतका यी सबै पक्षहरू सरकारको तर्फबाट, राज्यको तर्फबाटै पहल गर्नुपर्ने कुरा हो। कूटनीतिक प्रक्रियाबाट पहल गर्नुपर्ने कुरा हो। निश्चय पनि कूटनैतिक प्रक्रियाबाट चाहिँ जति शीघ्रतर रूपमा पहल हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन भन्ने कुरा आइरहेको छ। त्यसो भएको हुनाले चाहिँ हामी फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छौँ, शीघ्रतर रूपमा कूटनैतिक पहलबाटै चाहिँ त्यहाँको विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति गराउने काम गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो कूटनीतिकमा देखिएको ल्याप्सको कुरा त भयो होइन, आज संसदमा माननीयज्यूहरूले पनि त्यो धेरै उठाउनु भएको अवस्था छ। जुन किसिमको यो घटनाको गाम्भीर्यता थियो, जुन परिणाम देखिँदै थियो, सरकारले त्यो अनुसार चाहिँ यसलाई जसरी चाहिँ यसलाई एड्रेस गर्नुपर्थ्यो त्यसमा त सरकार चुक्यो भन्ने ठान्नुहुन्छ कि के भन्नुहुन्छ?
अब सरकारको निश्चय पनि सरकारको कूटनैतिक पहल चाहिँ जति हुनुपर्ने हो, कूटनैतिक सम्बन्ध र पहल जति हुनुपर्ने हो त्यो पछिल्लो समयमा अब यो घटनाको सन्दर्भमा मात्र नभइकन समग्रतामै हेर्दाखेरि कूटनैतिक क्षेत्रको जुन सम्बन्ध हो, छिमेकीहरूसँगको जो सम्बन्ध हो, त्यसमा सरकारको कूटनैतिक पहल र प्रयास चाहिँ अत्यन्तै न्यून देखिन्छ र त्यति पहल र प्रयास भइरहेको देखिँदैन र जति छिमेकीहरूसँग दौत्य सम्बन्ध हुनुपर्ने हो त्यो पनि त्यति हुन सकिरहेको देखिँदैन। त्यसले गर्दाखेरि हुनसक्छ त्यसको पनि रिफ्ल्याक्ट चाहिँ विद्यार्थीहरूको सुरक्षा गर्ने सवालमा रिफ्ल्याक्ट हुनसक्छ भन्ने लाग्छ।
सरकारको कूटनीतिक जुन चाहिँ क्षमता अर्थात् कूटनीतिक अहिले चाहिँ सम्बन्धको कुरा छ, त्यसमा जुन ल्याकिङको कुरा गरिराख्नु भएको छ त्यसैको निरन्तरताको रूपमा यो घटनालाई पनि लिन सकिन्छ केही हदसम्म?
अब यो यसको पनि उपज हुनसक्छ भन्ने लाग्छ। किन त भन्दाखेरि पहिलो कुरा त त्यो जो विद्यार्थी महिला को छात्राको निधन भएको छ र उहाँमाथि विभिन्न प्रकारको दुर्व्यवहार भएको, हेरेसमेन्ट भएको भन्ने कुरा चाहिँ समयमै चाहिँ उहाँले उजुरी गरेको, विद्यालय के अरे युनिभर्सिटीको प्रशासनलाई उजुरी गरेको भन्ने छ। उजुरी गर्दा गर्दै पनि त्यसको कुनै सुनवाई हुन सकेन, हैन, सुनवाई हुन सकेन। कालान्तरमा त्यो घटना घट्यो। त्यो घटना घटिसकेपछि अविलम्ब तथा रूपता साथ चाहिँ त्यो छानबिन र पहल सुरु हुनुपर्ने थियो र त्यो हुन सकिरहेको देखिँदैन। र त्यो स्थितिमा पछिल्लो समयमा विद्यार्थीहरूले विरोध गरे, विरोधका कार्यक्रमहरू सञ्चालन गरे। विरोधका कार्यक्रमहरू सञ्चालन हुने क्रममा त्यहाँ दुर्व्यवहार भयो र दुर्व्यवहार भइसकेपछि पछिल्लो समयमा मलाई लाग्छ अब दिल्ली स्थित एम्बेसीले पनि एउटा पहल सुरु गर्न थालेपछि सबैतिरबाट सायद दबाब पर्न थालिसकेपछि त्यहाँ अहिले पछिल्लो समयमा त्यहाँको सुरक्षा गार्डहरू, कर्मचारीहरू दुईजना सुरक्षा गार्डलाई चाहिँ निलम्बन गरेको भन्ने छ। अरू कर्मचारी प्रशासनमा त्यो हेर्ने चाहिँ जिम्मा भएका प्रशासकहरूलाई पनि छानबिन गरेर टुङ्गो नलाग्दासम्मलाई चाहिँ क्षणिक रूपमा, अस्थायी रूपमा चाहिँ निलम्बन गरेको जस्तो समाचारहरू आइरहेको देखिन्छ। गर्दाखेरि यो समयमै यी घटनाहरू नघट्दै यिन समयमै चाहिँ पहिलो कुरा त अब कुनै पनि उजुरी पर्यो भनेपछि त्यो अवस्थामा के भएको कसो भएको भन्ने कुरा समयमै छानबिन हुनुपर्थ्यो, त्यो समयमा छानबिन हुन सकेन। त्यसले गर्दाखेरि सायद मान्छे मृत्यु भयो भन्ने लाग्छ। मृत्यु भइसकेपछि तुरुन्तै पहल गर्नुपर्ने थियो, त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ अरू घटना घट्न पुग्यो, अरू दुर्व्यवहारका घटनाहरू घट्न पुग्यो गार्डसँगको चाहिँ गेटमा चाहिँ। त अब यस प्रकारको श्रृङ्खला चाहिँ बढ्दै गइरहेको देखिन्छ। त्यसो भएको हुनाले त्यहाँ पहल र प्रयास चाहिँ जति इन टाइममै हुनुपर्दथ्यो त्यो चाहिँ हुन सकेन भन्ने देखिन्छ।
एकदमै अर्को एउटा विषय चाहिँ अहिले त्यो काफी चर्चामा पनि छ, खास गरिकन सरकारले यो हिउँदे अधिवेशन सुरु हुनु चाहिँ केही समय अगाडि ल्याएका अध्यादेशहरूको निकासको विषयमा ती अध्यादेशहरू कार्यसूचीमा चढ्न पनि सकिराखेका छैनन्। राष्ट्रिय सभाको चाहिँ जुन गणितको कुरा आइराखेको छ, नेकपा माओवादी केन्द्र यति बेला चाहिँ संसदको चाहिँ ठुलो प्रतिपक्षी दलको भूमिकामा रहेको छ। तपाईँहरू चाहिँ सरकारले ल्याएको यो अध्यादेशको पक्षमा केही अध्यादेश छोडेर केही सहमति हुन सक्ने वातावरण बन्ला, अर्थात् सम्पूर्ण अध्यादेशहरूलाई चाहिँ तपाईँहरूको समर्थन रहन्न महासचिवज्यू?
होइन, हामी यो अध्यादेशको विपक्षमा छौँ र अध्यादेशबाट शासन चलाउने कुरा बेठिक छ भनेर भनिरहेका छौँ र सदन डाक्नुपर्ने बेलामा सदन नडाकिकन चाहिँ 31वटा कानुनहरू संशोधन गरेर चाहिँ, होइन, 31वटा कानुनहरू संशोधन गरेर अध्यादेश मार्फत अथवा 6वटा अध्यादेशमा जोडेर चाहिँ जसरी ल्याइरहेको छ, अब यही ढङ्गले चाहिँ कानुन बनाउने र शासन गर्ने प्रक्रियाबाट जाने हो भने सदनको के औचित्य रह्यो भन्ने देखिन्छ। त्यत्रो चाहिँ तपाईँ अरबौँ खरबौँ खर्च गरेर चाहिँ सारा जनता सहभागी भएर चाहिँ 5 वर्षमा निर्वाचन गर्ने अनि त्यो निर्वाचित जनप्रतिनिधिहरूको औचित्यता नै नहुने ढङ्गले यसरी अध्यादेश मार्फत चाहिँ जाने कुरा बेठिक छ भन्ने कुरा हो। निश्चित रूपले संविधानमा अध्यादेशको व्यवस्था छ, तर त्यो अध्यादेश कस्तो कन्डिसनमा हो त भन्दाखेरि सदन डाक्न नसकेको अवस्था हुनसक्छ, त्यहाँ कुनै प्राकृतिक प्रकोप हुनसक्छ, कुनै विपदको व्यवस्था अवस्था हुनसक्छ, सदनको बैठक बस्न नसकिने एउटा परिस्थिति क्रिएट हुनसक्छ। त्यस्तो परिस्थितिमा समस्या परेका एकाध कानुनहरूको सन्दर्भमा सरकारले अध्यादेश जारी गरेर संविधान कार्यान्वयनको बाटोमा सहजीकरण गर्नका लागि एउटा भेन्टिलेसनको रूपमा त्यो व्यवस्था गरेको हो। तर अब त्यो एउटा भेन्टिलेसन समस्या पर्दाखेरि द्वारको रूपमा राखिएको व्यवस्थालाई चाहिँ, हैन, सङ्कट पर्दाखेरि द्वारको रूपमा राखिएको संवैधानिक व्यवस्थालाई दुरुपयोग गरेर चाहिँ 31वटा ऐनहरू, कानुनहरू जो नर्मल प्रकारका सामान्य प्रकारका प्रक्रियाका कानुनहरू संशोधन गर्ने भनेर भनेको त यो त सिधै चाहिँ सदनको विरुद्धको च्यालेन्जको विषय हो। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा यदि सदनप्रति प्रतिबद्ध हुने हो भने, संविधानप्रति सदनप्रति प्रतिबद्ध हुने हो भने यतिखेर चाहिँ तपाईँको चाहिँ सरकारको जुन अध्यादेशको प्रक्रियाबाट जो शासन चलाउन खोजिरहेको छ, यो सिधै चाहिँ
अनि त्यो आरोप त फेरि तपाईँहरूमाथि पनि प्रतिप्रश्नका रूपमा आयो नि त महासचिवज्यू, अध्यादेशबाट शासन चलाउन खोजियो, अध्यादेशलाई दुरुपयोग गर्न खोजियो भन्ने सवालमा त फेरि तपाईँहरूमाथि पनि प्रतिप्रश्न त उठ्यो, प्रधानमन्त्रीज्यूले नै दिनुभयो।
अब यो हो, विगत कालमा त्यस्तो घटना घटेको रहेछ अरे, एकाध घटनाहरू घटेको रहेछ अरे भने त्यो घटनालाई त नेगेटिभ शिक्षाको रूपमा लिएर चाहिँ त्यसलाई दुरुत्साहित पो गर्नुपर्छ, निरुत्साहित पो गर्नुपर्छ।
अनि एकाध परिघटना घटेको छ भन्ने कुराको आधारमा त्यसलाई नजिर बनाएर सधैँ त्यही रूपले जाने, यो त बेठिक हुन्छ होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा, विगतमा घटेको घटनाहरूको सन्दर्भमा एकाध अध्यादेशहरू निश्चय पनि जारी भएका चाहिँ छन् र त्यो इन टाइममा चाहिँ तपाईँको यो बेठिक भयो भनेर पनि रियलाइज गरेको छ। त त्यस कारणले रियलाइज गरेर चाहिँ तपाईँको सदनबाट प्रक्रिया अगाडि बढाउने क्रममा यो चाहिँ तपाईँको चाहिँ सदनबाट कानुन बनाएर अगाडि बढाउनु उपयुक्त हुँदैन भनेर ड्रप पनि गरेको छ होइन। ड्रप गरेको कुरा नहेर्ने होइन, बेठिक भयो भनेर ड्रप गरेको कुरा चाहिँ नहेर्ने, अनि बेठिक भयो भनेर त्यही बेठिक कुरालाई नजिर बनाएर फेरि अगाडि बढ्न खोज्ने होइन, यो त झन् बेठिक भयो नि होइन। त्यस कारणले गर्दाखेरि विगतको सरकारले काम गर्ने क्रममा कतिपय बेठिकहरू गरेका रहेछन् भने पनि होइन, त्यसबाट पाठ सिकेर पो सच्याउने कुरा भए पो लाग्ने हो त होइन। त्यो बेलामा बेठिक गरेको थियो, त्यस कारण अहिले पनि बेठिक गर्नुपर्छ भन्ने कुरा त झन् महाबेठिक भयो नि यो त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बेठिक हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले कुनै पनि शर्त र मूल्य मान्यतामा अध्यादेश स्वीकार गर्न सक्ने देखिँदैन, जस्टिफाई हुन सक्ने देखिँदैन। चाहिँ जस्टिफाई हुनका लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि सदन डाक्न नसक्ने परिस्थिति क्रिएट हुनु पर्यो। पहिलो कुरा त्यो जस्टिफाई हुनु पर्यो। के सदन डाक्न नसक्ने परिस्थिति थियो अध्यादेश जारी हुने बेलामा? त्यस्तो त थिएन चाहिँ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि कानुनहरू एउटा आकर्षित हुन सक्छ, दुईवटा आकर्षित हुन सक्छ। सङ्कटको बेलामा कुनै चाहिँ तपाईँको बाधा समस्याहरू पर्न सक्छ, अवरोधहरू हुन सक्छ होइन, सर्टेन इस्युहरूमा त्यस्तो हुनसक्छ होइन। त्यो एजेन्डा पनि आइडेन्टिफाई हुनु पर्यो नि, सङ्कटको एजेन्डा हो भनेर आइडेन्टिफाई हुनु पर्यो नि। अब 3131वटा कानुन यति धेरै धारा दफाहरू चाहिँ के अरे दफाहरू चाहिँ संशोधन गरेका छन् कि भारी भरकमको ठेली बन्छ यो चाहिँ त। अब त्यत्रो प्रकारको चाहिँ तपाईँ
भनेपछि सरकारको नियत चाहिँ अलिकति यो चाहिँ कुनियत देखियो भन्न खोज्नु भयो है तपाईँले?
होइन, निश्चित रूपले सङ्कट पर्दाखेरि एउटा दफा आकर्षित हुनसक्छ, एउटा कानुन आकर्षित हुनसक्छ, एउटा दफा आकर्षित हुनसक्छ, दुईटा दफा आकर्षित हुनसक्छ होइन।
संसदलाई छल्नै खोजेको देखियो, संसदलाई छल्नै खोजेको देखियो।
सङ्कट पर्दाखेरि त्यो सङ्कटले यहाँनिरको यस्तो वाक्यांशले यस्तो अवस्थाले सङ्कट पर्यो, समस्या पर्यो भनेर हुनसक्छ। त्यस्तो चाहिँ सबै कानुनहरू 31वटा कानुन अवरोध त हुँदैन त। सयौँ धारा दफा चाहिँ तपाईँको संशोधन गरेका चाहिँ छ, त्यो सबै अवरोध त हुँदैन त त्यस्तो त। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो टोटल बेठिक छ होइन। अब कन्टेन्टको हिसाब हेर्दाखेरि यति धेरै कन्टेन्टहरू बेठिक ढङ्गले आइरहेको छ। भूमि सम्बन्धी ऐनको बारेमा तपाईँहरूले सुनिसक्नु भएकै छ। अब भूमाफियाहरूलाई सेन्टर पोइन्ट बनाएर चाहिँ भूमि सम्बन्धी ऐन ल्याइरहेको छ होइन। राष्ट्रिय निकुञ्ज वन क्षेत्रको जमिनको बारेमा हेर्दाखेरि देखाउँदाखेरि चाहिँ सुकुम्बासीहरू भूमिहीनहरूको बारेमा चाहिँ व्यवस्था गर्नु पर्यो भनेर चाहिँ देखाउन खोजे जस्तो, तर प्रकारान्तर रूपले चाहिँ भूमाफियाहरूलाई पोस्ने ढङ्गले आइरहेको चाहिँ छ होइन भन्ने देखिन्छ। अन्यथा चाहिँ तपाईँको चाहिँ सर्टेन रूपले एउटा हदबन्दीको रूपमा कुनै व्यवसाय गर्नका लागि चाहिँ हदबन्दी फ्री गरेको खुला गरेको अवस्थालाई चाहिँ दुरुपयोग गरेर चाहिँ खरिद गर्न पाउने, बिक्री गर्न पाउने, घर जग्गामा व्यवसाय गर्न पाउने, सारा साटफेर गर्न पाउने सबै प्रकारको ओपन गरिदिने भइसकेपछि त त्यसले त चाहिँ सिधै भूमाफियाहरूलाई पोस्ने ठाउँ बाटो त बन्छ त त्यो त चाहिँ। त्यस कारणले गर्दाखेरि फेरि अर्को कुरा गिरिबन्धु टीको बहस भइरहेको बेला गिरिबन्धु टीको बारेमा सर्वोच्च अदालतले स्टे अर्डर गरिरहेको अवस्था, आदेश दिइरहेको अवस्था, त्यो आदेशको खिलाफमा अहिले कानुन ल्याइरहनु भएको छ। गर्दाखेरि त अदालतको पनि त अवमूल्यन भइरहेको देखिन्छ होइन। त्यस कारणले एउटा त्यस्तो देखिन्छ। अब अर्को अब कालोबजारी सम्बन्धी चाहिँ विषयको बारेमा विगत कालको कानुनमा के त भन्दाखेरि मुनाफाको सीमा तोकिदिएको छ, 20% भन्दा बढी मुनाफा लिन नपाउने, त्योभन्दा बढी लिएको खण्डमा चाहिँ कानुनी रूपले कारवाहीको भागीदार बन्ने व्यवस्था छ। अहिले त्यो 20%को हदबन्दी नै चाहिँ तपाईँको सीमा नै डिलिट गरिदिएको चाहिँ छ। अब त्यसले गर्दाखेरि तपाईँ 100 to 100% कसैले कालाबजारीले मुनाफा आर्जन गर्न चाह्यो भने पनि कुनै कानुनी नियन्त्रणको ठाउँ छैन चाहिँ। त्यस कारणले गर्दाखेरि अब सुशासन भनेर बन्ने, कालाबजारलाई फुकाउने चाहिँ अब त्यस्तो पनि ल्याइरहनु भएको छ। अब सहकारीको चाहिँ प्रब्लमको बारेमा सहकारीको प्रब्लम निश्चय पनि छ, सहकारीमा अपचलन छ होइन। अपचलन कोबाट भएको छ होइन, प्रत्यक्ष परोक्ष रूपमा विभिन्न मिडियाहरूबाट आइरहेकै छ को कोबाट अपचलन भएको छ भन्ने कुरा। त्यसलाई चाहिँ तपाईँको टाइटली नियन्त्रण र निगरानी गर्ने प्रक्रियाबाट गएर चाहिँ पीडितहरूको चाहिँ बचतलाई फिर्ता गराउने वेबाट जानुपर्नेमा चाहिँ अब चाहिँ तपाईँको होल संरचना नै चेन्ज गरेर सहकारी बोर्ड बनाउने, प्राधिकरण बनाउने, त्यहाँ आफ्ना मान्छे भर्ने होइन। अनि त्यो प्राधिकरणले गरे अनुसार चाहिँ मनोमानी ढङ्गले चाहिँ तपाईँको चाहिँ विगत कालमा चाहिँ सहकारी घोटला गरेकाहरूलाई चाहिँ उन्मुक्ति दिने चाहिँ यो प्रिन्सिपलबाट आइरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यस्ता कन्टेन्टको हिसाबले हेर्दाखेरि कैयौँ विषयहरू बेठिक पनि छन् होइन। अब चाहिँ तपाईँको चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक चाहिँ सदनमै छलफलको रूपमा रहेको छ। सैद्धान्तिक रूपले फुल हाउसमा छलफल गरेर टुङ्गियो, दफाभर छलफलको लागि समितिमा गयो, अर्थ समितिमा गयो। अर्थ समितिले एक दुई पटक मिटिङ बस्ने बित्तिकै त्यो टुङ्गिनेवाला थियो। टुङ्गिसकेपछि पास गर्नलाई त त्यो धेरै समय लाग्नेवाला त थिएन सदनबाट चाहिँ होइन। अब त्यो अर्थ विधेयक चाहिँ कार्यविधि सम्बन्धी विधेयक पनि फिर्तै नलिइकन के गर्नुभयो त अध्यादेश जारी गर्नुभयो। जबकि अहिलेसम्मको कानुनी प्र्याक्टिस चाहिँ कार्यविधि पार्लियामेन्टको प्र्याक्टिस के हो त भन्दाखेरि सदनमा विचाराधीन भएको विषयको बारेमा कुनै पनि कानुन बनाउने वा अध्यादेश लिएर आउने केही पनि गर्न पाउँदैन होइन। यो त चाहिँ एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको प्र्याक्टिस हो नि, त्यो त इस्टाब्लिस प्र्याक्टिस हो नि। त्यस्तो खालको चाहिँ विषयमा पनि फिर्तासम्म पनि नलिइकन चाहिँ फिर्ता लिनलाई त सदन चल्नु पर्यो। सदन चलेको अवस्थामा मात्रै फिर्ता हो। सरकारले फिर्ता लिन चाह्यो भने फिर्ता लिन पाउँछ होइन। सदन चलेको अवस्थामा जहिले पनि फिर्ता लिन पाउँछ, सदन नचलेको बेलामा त फिर्ता लिन त पाउँदैन त। अनि फिर्ता लिनै नमिल्ने प्रकारको विषयमा पनि अध्यादेश जारी गर्नु भएको छ भनेपछि मतलब यो डेमोक्रेसीको विरुद्धमा चाहिँ देखिन्छ। यो संविधान मूल्य मान्यता, अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसी परम्परा मूल्य मान्यताको सबैको खिलाफमा देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यस प्रकारका अध्यादेशहरू जारी गरेर चाहिँ तपाईँको चाहिँ नजिर बसाल्नेतर्फ होइन कि यस प्रकारका अध्यादेशहरू खारेज गरेर चाहिँ तपाईँको डेमोक्रेसीलाई संस्थागत गर्नुपर्छ, पार्लियामेन्टलाई संस्थागत गर्नुपर्छ र यो मूल्य मान्यतालाई फलो गर्नुपर्दछ। पार्लियामेन्टलाई बाइपास गर्ने कुरा बेठिक हुन्छ। त्यस कारणले हामी यो अध्यादेशको विपक्षमा छौँ।
महासचिवज्यू, अब जस्तो दुईटा सदनहरूमा तल्लो सदनमा चाहिँ सत्ता पक्षको समीकरण अर्थात् उहाँहरूको जुन चाहिँ गठबन्धन छ त्यो चाहिँ निकै चाहिँ मजबुत छ। माथिल्लो सदनमा जुन किसिमको गणित छ त्यसमा माओवादी पहिलो दल छ तपाईँहरूको दल, र केही दलहरू जस्तो एकीकृत समाजवादी, अब जनता समाजवादी पार्टीको पनि कुरा आएको छ। तपाईँहरूले चाहिँ त्यो अध्यादेशको पक्षमा चाहिँ आफ्नो मत जाहेर गर्नु भएन भने सरकारलाई निकै गाह्रो पर्ने अर्थात् त्यो पास हुन नसक्ने अवस्था बन्ने देखिन्छ। तर तपाईँहरू सबै त्यो एक ठाउँमा हुनको लागि पनि केही तपाईँहरूको अभ्यासहरू अर्थात् केही त्यसका लागि गृह कार्य गर्नु भएको छ कि के छ, यसमा पनि केही छ?
अब पहिलो कुरा त अब बेठिक कुराको विरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
होइन, माओवादी पार्टीले त गर्ने नै भयो, तर विरोध आफ्नो ठाउँमा छ, यसलाई फेरि अस्वीकृत बनाउने सम्बन्धमा त
अब गणितीय रूपले के हुन्छ र कसो हुन्छ भन्ने कुरा त्यो सरकारले बुझ्ने कुरा हो होइन। अब सरकारले बुझ्ने कुरा हो। अब कैयौँ विधेयकहरूमा सरकारले कहीँ मेजोरिटी होला, कहीँ माइनोरिटी होला, कहीँ बेस प्लस माइनस होला होइन। यो त मतलब विधिको कुरा हो नि, डेमोक्रेसीको एउटा विधिको शासन भनेर भनिन्छ। विधिको शासनलाई त फलो गर्नु पर्यो नि त होइन। त्यहाँले विधिमा के हुन्छ त्यही आधारमा हुने कुरा हो होइन। हामीले विरोध गर्दा गर्दै पनि विधिमा पास हुन पनि सक्छ होइन। अब विधिमा जाँदाखेरि भोलि चाहिँ त्यो विफल, सरकारको प्रस्ताव विफल हुन पनि सक्छ होइन। त्यस कारणले विधिले जे फाइनल गर्छ, जे टुङ्गो लगाउँछ त्यसलाई त फलो गर्नुपर्छ त। यो त विधिको शासन भनेर भनेपछि त्यसलाई त मान्नुपर्छ होइन। अब अहिले चाहिँ तपाईँको साइड बाई साइड हामी सुन्दैछौँ कि चाहिँ तपाईँको अब सरकारमै रहेका घटकहरू चाहिँ अब महन्त ठाकुरजीको नेतृत्वमा रहेको लोसपा, उपेन्द्रजीको नेतृत्वमा रहेको जसपाले चाहिँ यो भूमि विधेयक चाहिँ बेठिक छ, यो अध्यादेश चाहिँ बेठिक छ, हामी यसको विपक्षमा उभिन्छौँ, हामीले हाम्रो यसमा सहमति छैन भनेर सार्वजनिक रूपले अभिव्यक्ति दिइरहेको देखिन्छ। अब त्यो रूपले दिइरहेको देखिन्छ। त्यसले गर्दाखेरि निश्चय पनि गणितीय रूपले सरकारलाई सङ्कट पर्न सक्छ, समस्या पर्न सक्छ होइन। अब त्यसको लागि विधिगत रूपले ठिक बेठिक के भयो कसो भयो, नीतिगत रूपले रिभ्यू गर्ने कुरा, विधिगत रूपले रिभ्यू गर्ने कुरा होइन। के गर्दाखेरि विपक्षलाई सहमतिमा जुटाउन सकिन्छ, सरकारमा भएका घटकहरूलाई सहमतिमा जुटाउन सकिन्छ भनेर विधिको शासन पो खोज्नु पर्यो त, कन्टेन्टमा पो खोज्नु पर्यो होइन। सहमति र समझदारीको बाटो पो खोज्नुपर्छ। अब सहमति र समझदारीको बाटो खोज्नको सट्टामा चाहिँ तपाईँको विपक्षको र विरुद्धमा तथा नामी ढङ्गले चाहिँ तपाईँको निषेध गर्ने ढङ्गले विभिन्न ढङ्गले कन्सपिरेसी गर्ने, कसैलाई चाहिँ मुद्दा लगाइदिन्छौँ, कसैलाई चाहिँ उ गरिदिन्छौँ भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ न्यायालयलाई दुरुपयोग गरेर चाहिँ कतिपय मुद्दाहरू कन्सपिरेसीको आधारमा मुद्दा चलाएर न्यायालयलाई दुरुपयोग गरेर पनि थ्रेट गरिरहेको पनि सुनिन्छ चाहिँ होइन।
अब त्यस्तो पनि सुनिन्छ। त्यस कारणले यो सबै तरिकाहरू के भन्दा कन्सपिरेसीको थ्योरीमा आधारित छ। कन्सपिरेसीको थ्योरी भनेर भनेको डेमोक्रेटिक सिस्टम होइन चाहिँ। डेमोक्रेसीमा खुला हुन्छ, सिधा हुन्छ, प्रष्ट हुन्छ, स्वीकार्य भयो स्वीकार्य भयो, ठिकै भयो, राम्रै भयो, स्वीकार्य भएन भने पनि विमति भयो, असहमति भयो। एउटा एजेन्डामा असहमति होला, अर्को एजेन्डामा सहमति हुनसक्छ, होइन? यो त सहमति र असहमति भन्ने कुरा त एजेन्डामा त भइरहन्छ त, यो मल्टिपार्टी डेमोक्रेसीमा त चाहिँ, होइन? तर चाहिँ तपाईँको चाहिँ आफूले भनेअनुसार भएन भन्ने नाममा चाहिँ विपक्षको विरुद्धमा चाहिँ विभिन्न कन्सपिरेसी गर्ने, विभिन्न ढङ्गले राज्य शक्तिलाई दुरुपयोग गर्ने, राज्यको अङ्गहरूलाई दुरुपयोग गर्ने, होइन, धम्काउने, तर्साउने, थ्रेट गर्ने खालका चाहिँ जो ट्रेन्ड टेन्डेन्सीहरू पनि जो देखिन्छन् त्यो बेठिक छ भन्ने लाग्छ। त्यस कारणले हाम्रो आग्रह के हो त भन्दाखेरि अहिले अध्यादेश चाहिँ तपाईँको यो स्थितिमा यो बेठिक पद्धतिबाट आएको हुनाले अध्यादेश फिर्ता लैजानुहोस्, होइन? आवश्यक कानुनहरू सरकार बहुमतमा छँदैछ, आवश्यक कानुनहरू चाहिन्छ भने लिएर आएको हुन्छ, विधेयकको रूपमा लिएर आएको हुन्छ। सरकारलाई सधैँ बाटो खुला छ, सदनमा विधेयक लिएर आउने बाटो खुला छँदैछ। सदनमा आउँछ विधेयकहरू चाहिँ, सदनमा छलफल हुन्छ, विधिसम्म ढङ्गले छलफल हुन्छ, समितिमा जान्छ, छलफल हुन्छ, होइन? कतिपय कुराहरू ल अर्जेन्टै ठान्योले सरकारलाई चाहिँ भने यो कारणले अर्जेन्सी पर्यो भनेर चाहिँ सदनमा चाहिँ तपाईँको चाहिँ के अरे छिटो बाटोबाट पनि चाहिँ, होइन, फास्ट ट्र्याकबाट पनि त कैयौँ पास गरिराखेकै छ त। अहिलेसम्मको प्र्याक्टिस त त्यो छ। सदनमा दलहरू बिचमा मिल्यो, सभामुख सभाध्यक्ष दलहरूको बिचमा मिलेर सहमति गरेर समझदारी कायम राख्यो भने चाहिँ कैयौँ विषयहरू त फास्ट ट्र्याकमा पनि 5-7 दिन 8-10 दिनमै पनि पास गर्ने गरिराखेकै छ त चाहिँ। त त्यो कुरा सरकारले कन्भिन्स गर्न सक्नु पर्यो सदनलाई, विपक्ष दलका नेताहरूलाई सबैलाई कन्भिन्स गर्न सक्नु पर्यो नि यो विषय चाहिँ अर्जेन्सी छ, त्यस कारणले यो विषयको बारेमा फास्ट ट्र्याकमा लैदिनु पर्यो यो विधेयक चाहिँ भनेर ल्याउन सकिन्छ नि। अध्यादेशै जारी गर्नुपर्ने जरुरी त छैन त चाहिँ, होइन?
भनेपछि अहिलेको चाहिँ समाधान भनेको सरकार बुद्धिमानी भनेको सरकारले फिर्ता लिए।
त्यसकारण सरकारले अहिले अध्यादेश ब्याक गरेर फिर्ता लिएर चाहिँ, होइन, जरुरी कानुनहरू छ भने, होइन, ती जरुरी कानुनहरू के के हुन् भन्ने कुराको बारेमा ओपनली दलहरूसँग संवाद गरेर, सत्ता पक्ष विपक्ष सबैसँग ओपनली संवाद गरेर, होइन, यो विषयमा यस्तो जरुरी पर्यो, हामी विधेयक लिएर आउँछौँ भनेर लिएर आएको हुन्छ नि, होइन? सोझो बाटो त त्यो हो नि, खुला र सिधा र स्पष्ट बाटो त त्यो हो नि, डेमोक्रेटिक विधिको बाटो त त्यो हो नि।
महासचिव एकदम महासचिवज्यू, यो तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रले आफ्ना विचार मिल्ने पार्टीहरूसँग चाहिँ एकीकृत हुने अर्थात् एकता गर्ने भन्ने तपाईँहरूको एउटा निकै पहिलादेखिको जुन एजेन्डा छ, एउटा प्रयास यहाँले गर्नुभयो एमालेसँगको एकताको प्रयास, त्यो चाहिँ लामो समय जान सकेन र त्यस पश्चात पनि जस्तो अहिले चाहिँ एकीकृत समाजवादी विप्लवजीहरूसँग गर्ने एकताको कुरा, अझ एकीकृत समाजवादीसँग त एकता गर्नको लागि कार्यदलै बनेको थियो, तपाईँ आफै पनि त्यहाँ हुनुहुन्थ्यो। आजको मितिसम्म त्यो किन खिचियो, लम्बियो महासचिवज्यू?
अब यो चाहिँ यस्तो, अब पार्टीहरू विचार मिल्ने घटकहरूको बिचमा पार्टी एकीकरण गर्ने, एकता गर्ने या ध्रुवीकरण गर्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ तपाईँको दलहरूमा एक आपसमा निर्भर रहने विषय हो। जुन जुन दलहरूको बिचमा विचार मिल्ने दलहरूको बिचमा आपसी सहमतिमा र आपसी तयारीमा निर्भर रहने विषय हो। यो एउटामा मात्रै निर्भर रहने या अर्कोमा मात्रै निर्भर रहने भन्ने विषय होइन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सामान्यतः सैद्धान्तिक रूपले विचार मिल्नेहरूको बिचमा एकता गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्छ भन्ने कुरा शाश्वत मान्यता हो। त्यसो हुँदाहुँदै पनि विचार मिल्नेहरूको बिचमा सहकार्य गर्दै गएर चाहिँ एकता गराउने कुरा निश्चय पनि त्यसलाई मेच्योर बनाउने कुरा टाइम लाग्न सक्छ। तर ढिलो चाँडो जे भए पनि आपसी सहमतिबाट हुने विषय भएको हुनाले चाहिँ त्यसमा सहभागी घटकहरूमै निर्भर रहने विषय हो। आपसी मतलब सहभागी घटकहरू सबै घटकहरूमै निर्भर रहने विषय हो, एउटा या अर्कोमा मात्रै निर्भर रहने विषय चाहिँ होइन। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको चाहिँ अब पार्टी एकता के अरे पार्टीमा तुलनात्मक रूपले समान विचार राख्ने घटकहरूको सन्दर्भमा, समाजवादी अवधारणा राख्ने घटकहरूको सन्दर्भमा अहिले समाजवादी मोर्चा बनाएरै अगाडि बढ्दै जाने, सहमत भयो पार्टी युनिटी पनि गर्ने, सहमत हुन सकेन भने पनि समाजवादी मोर्चा त चलिरहेकै हुन्छ। त्यही ढङ्गले एउटा मोर्चाको प्रक्रियाबाट अगाडि बढौँ भनेर भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मोर्चाको तहमा चाहिँ निश्चय पनि छ, तर त्यसबाहेकका अरू चाहिँ तपाईँको चाहिँ पार्टी एकता सम्बन्धी छुट्टै चाहिँ पार्टीको नीति त कार्यदल बनाएर एउटा वार्ता टोली बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा त छ, तर चाहिँ अहिले छुट्टै चाहिँ त्यस्तो खालको वार्ता टोली कार्यदल वा त्यस्तो केही बनेको छैन। र अब यो विषयमा त्यसरी बनाएर हुने विषय पनि होइन। यो त मुख्यतः नेताहरूको बिचमा संवाद गर्ने कुरा हो, हैन, सहमति जुटाउनलाई पहल गर्ने कुरा हो, प्रयास गर्ने कुरा हो। शीर्ष नेताहरूले नै पहल नगरिकन, प्रयास नगरिकन अरूले गरेर त सफल हुने विषय त होइन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो त्यही रूपले चाहिँ पहलहरू, प्रयासहरू चाहिँ कुनै न कुनै रूपले थोरै थोरै चलि त राखेको देखिन्छ, तर परिणाममुखी बनाउनका लागि चाहिँ अहिले त्यो गतिमा अगाडि बढ्न सकिरहेको छैन।
भनेपछि अहिलेको आवश्यकता अर्थात् यहाँको अहिलेको मत प्राथमिकता चाहिँ मोर्चा हो, एकताभन्दा पनि अगाडि।
होइन, मतलब यो मोर्चा र पार्टी एकता भन्ने कुरा दुई विपरीत विषयको रूपमा लिने विषय चाहिँ होइन, होइन, यो एक आपसमा अन्तर्सम्बन्धित विषय नै हो।
तर फरक त हो नि फेरि।
सकेसम्म पार्टी एकता पनि गर्ने हो, पार्टी एकता नहुँदासम्म मोर्चा पनि बनाउने हो भन्ने कुरा हो। त्यो एक आपसमा कोरिलेटेड विषय हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि अब मोर्चा मात्रै बनाउने, पार्टी एकता नगर्ने त्यो पनि होइन, होइन। पार्टी एकता मात्रै गर्ने, मोर्चा नबनाउने त्यो पनि होइन, होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको दुइटै चाहिँ तपाईँको ससाथै लैजान खोजिरहेको अवस्था हो। मिल्दाको अवस्थामा पार्टी एकता पनि गर्ने हो, अब त्यो टुङ्गोमा पुग्न नसक्दासम्म चाहिँ मोर्चा पनि बनाएर अगाडि बढ्ने कुरा हो। त्यस कारणले यो एक आपसमा कोरिलेटेड ढङ्गले नै सोचिरहेको विषय हो।
एकदमै। महासचिवज्यू, अब तपाईँ र म आज कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा संयोग के पनि छ भनेदेखि यो चाहिँ हामी चाहिँ 75औं प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा कुराकानी गर्दैछौँ। 2007 साल फागुन 7 गते मुलुकले जहानिया राणा शासनबाट मुक्ति चाहिँ पाएको अवस्था थियो। यो 75 वर्षको दौरानमा हामी कहाँ आइपुगेका छौँ होइन? आज हामी गणतन्त्रमा छौँ, धेरै व्यवस्थाहरू हामीले देखेका छौँ। मूलभूत रूपमा यो लामो झनै 7.5 दशकको यात्रामा राजनीतिक परिवर्तनको कुरा त एक ठाउँमा भयो, फेरि जनताले जुन चाहिँ घाँसपास कपासको अर्थात् आफ्नो चाहिँ आफ्ना लागि जुन अनुभूति गर्नुपर्ने, जन सामान्यले गर्नुपर्ने अनुभूतिको हिसाबले त आज पनि त्यो पीडा त जनसामान्यमा उत्तिकै देखिन्छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
निश्चय पनि भोलि फाल्गुन 7 गते अब आजभन्दा 75 वर्ष अगाडि 2007 सालमा जो राजनीतिक परिवर्तन भयो र त्यो परिवर्तनको यात्रा अहिलेसम्म 75 वर्षको इतिहासमा मात्रात्मक परिवर्तन अवश्य भएका चाहिँ छन्, तर गुणात्मक रूपले परिवर्तनहरू त्यति हुन सकेका छैन। पछिल्लो समयमा अब राजतन्त्रको विस्थापना, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाले एक हदसम्म मात्रात्मक के अरे गुणात्मक परिवर्तन पनि भएको छ, तर त्यो गुणात्मक परिवर्तन जनताको आर्थिक सामाजिक रूपान्तरण हुने तहसम्मको परिवर्तन भइसकेका छैन। आर्थिक सामाजिक रूपान्तरणको परिवर्तनको लागि फेरि पनि के जरुरी छ त भन्दाखेरि चाहिँ त्यो समाजवादी क्रान्तिले मात्रै, समाजवादी आन्दोलनले मात्रै त्यसलाई सम्बोधन गर्न सक्छ। अहिलेको प्रणाली भनेको अर्को शब्दमा भन्ने हो भने एक प्रकारको पुँजीवादी प्रणाली नै हो। पुँजीवादी प्रणालीले विचारको स्वतन्त्रता, दलगत स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता लगायतका चाहिँ मौलिक कैयौँ मौलिक हक र अधिकारहरूलाई स्थापित गर्ने कुरा लगायतका चाहिँ पुँजीवादी प्रणालीले दिन सक्ने हदसम्मका सीमाका डेमोक्रेटिक सिस्टमहरू स्थापित गर्न सक्छ, हैन, गर्न सक्छ। तर साँच्चीकै आर्थिक सामाजिक रूपान्तरणको कुरा, हैन, घाँस बाँस र कपासको ग्यारेन्टी, रोजीरोटीको ग्यारेन्टी चाहिँ, हैन, शिक्षा स्वास्थ्यको ग्यारेन्टी चाहिँ सम्पूर्ण नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सबै क्षेत्रमा उसका मौलिक हक र अधिकारहरूलाई स्थापित गर्ने, घाँस बाँस र कपास लगायतका चाहिँ सबै प्रकारका चाहिँ फन्डामेन्टल राइटहरू इस्टाब्लिस गर्न सक्ने सिस्टम भनेको चाहिँ समाजवादी प्रणाली नै हो। त्यहाँनिर समाजवादी प्रणालीको सुरुवात त भइसकेका छैन, होइन। त्यस कारण अहिले त एक प्रकारको पुँजीवादी प्रणाली नै भएको हुनाले संविधानमै के भनियो त अथवा चाहिँ दलहरूको बिचमा सम्झौता गर्ने बेलामै के भनियो त भन्दाखेरि चाहिँ अहिले सामन्तवादलाई विस्थापित गर्ने, होइन, र समाजवाद उन्मुख दिशामा लैजानका लागि चाहिँ प्रयत्न गर्ने भनेर समाजवाद उन्मुखको प्रश्न मात्रै उठाइएको छ अहिले चाहिँ। त्यसो भएको हुनाले अहिले समाजवादी प्रणाली स्थापित भइसकेका छैन, अहिले पुँजीवादी प्रणाली नै छ। पुँजीवादी प्रणालीमा पनि दुईटा हाँगो छ पुँजीवादको चाहिँ। दुईटा हाँगोमा चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ पुँजी नेपाली जनताले नै आफ्नो श्रम र पसिनाको बलमा चाहिँ तपाईँको चाहिँ पुँजी सृजना गरेर त्यो पुँजी सञ्चालन परिचालन गर्दै गर्दै गएर व्यवसाय ढङ्गले सञ्चालन परिचालन गर्दै गएर आर्जन गरेको चाहिँ पुँजी रहेछ भने त्यसलाई राष्ट्रिय पुँजी भनेर भनिन्छ, हैन। त्यो नेपालीमै निर्भर रहेर नेपाली धरतीमै सो पुँजीको रूपमा सृजना भएको हुन्छ। त्यो चाहिँ एउटा पुँजी त्यस्तो हुन्छ र अहिले हामी त्यो पुँजीको पक्षमा छौँ, त्यो पुँजीको विकास गर्नुपर्छ भन्ने पक्षमा छौँ। अर्को पुँजी चाहिँ के छ भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूले, धेरै मुलुकका बहुराष्ट्रिय कम्पनीहरू मिलेर चाहिँ तपाईँको अरब अरब खरब खरबको चाहिँ एउटा पुँजी जम्मा गर्ने अनि त्यसैबाट उद्योग धन्दा कल कारखानाहरू चलाएर बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ त्यस प्रकारका चाहिँ उद्योगहरू कल कारखानाहरू चलाएर वस्तु उत्पादन गर्ने अनि त्यही नै चाहिँ विश्वव्यापी रूपमा मार्केटको रूपमा सेल गर्ने र त्यसो गर्ने र तेस्रो विश्वका अरू चाहिँ विकासोन्मुख मुलुकहरूको चाहिँ राष्ट्रिय पुँजीलाई सो पुँजीलाई सृजना गर्न नदिने, विकास हुन नदिने, यस्तो टाइपको चाहिँ एउटा चाहिँ एकाधिकार दलाल पुँजीवाद पनि हुन्छ। अहिले डोमिनेसन एकाधिकार दलाल पुँजीवादको छ। एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि तपाईँको राष्ट्रिय सो पुँजीको सृजना हुन सकेन, विकास हुन सकेन। त्यसले गर्दा कृषि अर्थतन्त्र विस्थापित भयो, त्यसले गर्दाखेरि औद्योगिक अर्थतन्त्र विस्थापित भयो र त्यो विस्थापनाले गर्दाखेरि सबै श्रम शक्ति बेरोजगार बनेर बाहिरिनुपर्ने अवस्था पैदा भयो र हरेक उपभोग्य वस्तुहरू चाहिँ विदेशबाट खरिद गरेर चाहिँ निर्वाह गर्नुपर्ने अवस्थामा पुर्याइदियो। गर्दाखेरि त नेपाल टोटली उपभोक्तावादी प्रकारको, उपयोगितावादी र उपभोक्तावादी प्रकारको समाजमा परिणत गरिदियो र युवा जनशक्ति सबै बाहिर, वृद्ध वृद्धाहरू चाहिँ मात्रै वृद्धाश्रमको रूपमा मात्रै नेपाल रहने, बालबच्चा र वृद्धहरू मात्रै रहने प्रकारको चाहिँ यो सामाजिक बनावटमै चाहिँ जो चाहिँ चेन्ज गरिदिएको छ, यसको चाहिँ मेन कारण भनेको के हो त भने एकाधिकार दलाल पुँजीवादको कारणले त्यस्तो भएको हो। त्यसो भएको हुनाले यो एकाधिकार दलाल पुँजीवादलाई नियन्त्रण गर्दै लगेर नेपालको राष्ट्रिय हितमा उपयोगी हुने तहसम्म मात्रै चाहिँ पुँजी विदेशी लगानीलाई उपयोग गरेर प्रयोग गरेर अरू राष्ट्रिय पुँजीलाई सो पुँजीलाई प्रोत्साहन गर्नुपर्छ। सो पुँजीलाई प्रोत्साहन नगरिकन हुँदैन। कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा, कल कारखाना लगायतका व्यवसायिक क्षेत्रमा चाहिँ मतलब सो पुँजीलाई क्रियाशील गराउनुपर्छ, पुँजी लगानी गर्ने, अभिवृद्धि गर्ने, उसको बजार आन्तरिक वस्तुहरूको बजारको व्यवस्था गराउनुपर्छ, बजारको ग्यारेन्टी गर्नुपर्छ, त्यो राज्यले व्यवस्था गर्नुपर्छ। त्यो बजारको रक्षाको लागि चाहिँ बाहिरबाट आयातित वस्तुहरूलाई चाहिँ ट्याक्स लगाउने या के गर्ने या कसरी चाहिँ ब्यालेन्स मिलाउने, अन्तर्राष्ट्रिय व्यापारलाई कसरी ब्यालेन्स मिलाउने, भित्र उत्पादन हुन नसकेका वस्तुहरू बाहिरबाट आयात गर्ने कुरा भयो, भित्र उत्पादन हुन सक्ने वस्तुहरूलाई भित्री वस्तुहरूलाई नै प्रायोरिटी दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो। त्यो ढङ्गले लगेर चाहिँ राष्ट्रिय पुँजीलाई रक्षा गर्ने प्रक्रियाबाट लैजान सक्यो भने नेपाल चाहिँ छिट्टै नै चाहिँ तपाईँको समाजवादको दिशामा लैजान सकिन्छ। राष्ट्रिय पुँजीको विकास हुन सकेन भने समाजवादमा जाँदैन, किन समाजवादको पूर्व कन्डिसन भनेर भनेको पुँजीवाद हो। पुँजीवादमा एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्नुपर्ने अनिवार्यता हो। त्यसैले राष्ट्रिय औद्योगिक पुँजीको विकास नगरिकन समाजवादमा जान सकिँदैन। अहिले परिरहेको बाटो फरक त्यहीँनिर हो। चाहिँ माओवादीले सोचेको बाटो राष्ट्रिय औद्योगिक पुँजी निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। अब नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले चाहिँ सोचेको बाटो के त भन्दाखेरि चाहिँ अब सबै विदेशी एकाधिकार दलाल पुँजीमै भर परिरहेछ, सबै त्यहीँबाट सस्तोमा सामान आइरहेछ, सबै त्यहीँबाट आइरहेछ भन्दै चाहिँ तपाईँको यहाँको खुला अर्थतन्त्रको नाममा, खुला बजार अर्थतन्त्रको नाममा, प्रतिस्पर्धाको नाममा सबै कुराहरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरूमाथि भर पर्ने खालको चाहिँ उहाँहरूको सोच र भिजन त्यतातर्फ गयो चाहिँ।
खुला अर्थतन्त्र पनि भनिन्छ नि सर यो त।
त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि यही कुरामा सहमति जुट्न नसकेको कारणले गर्दाखेरि हामी कृषि अर्थतन्त्रलाई सुदृढ गर्न सकेका छैनौँ, औद्योगिक अर्थतन्त्रलाई स्थापित गर्न सकेका छैनौँ, हैन, अब लगानी अभिप्रेरित गर्न सकेका छैनौँ त्यो क्षेत्रमा चाहिँ, र आन्तरिक उत्पादित वस्तुहरूको मार्केट इस्टाब्लिस गर्न बनाउन सकेका छैनौँ, जम्मै विदेशमाथि भर पर्नुपर्ने अवस्था भइरहेको छ। त्यस कारणले यो दुईटा बाटो, पुँजीवादको यो दुईटा बाटो चाहिँ एकाधिकार दलाल पुँजीवादको बाटो र राष्ट्रिय औद्योगिक पुँजीवादको जो दुईटा बाटो छ, यो दुईटा बाटोको बारेमा जबसम्म एकाधिकार दलाल पुँजीवादको बाटो डोमिनेसन भइरहन्छ तबसम्म यो समस्या झन्झन गम्भीर बन्दै जान्छ, मुलुकको आर्थिक राजनीतिक समस्या झन् गम्भीर बन्दै जान्छ। त्यस कारणले हामी के चाहन्छौँ त
भनेपछि व्यवस्था परिवर्तन भएर मात्रै पनि नहुने रहेछ होइन त?
यो तपाईँ व्यवस्थाको तात्पर्य व्यवस्था जेनरली पोलिटिकल सिस्टमसँग जोडिएको विषय भयो। व्यवस्था भनेको आर्थिक व्यवस्था पनि त्यो अनुसार रूपान्तरण हुनुपर्दछ। आर्थिक व्यवस्था रूपान्तरणको प्रश्न भनेको चाहिँ तपाईँको अब अहिलेको परिस्थितिमा के अरे मुख्यतः चाहिँ अन्तर्राष्ट्रिय लगानीलाई कसरी हेर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई कसरी हेर्ने हैन? जस्तो अरू मुलुकहरूले के गरिरहेका छन् अन्तर्राष्ट्रिय व्यापारको सन्दर्भमा हेर्दाखेरि आफ्नो मुलुकमा उत्पादन हुने वस्तुहरूको बजारलाई विस्थापित नहुने कन्डिसनमा मात्रै बाहिरबाट सामान लिएर आउँछ। चाहे अमेरिका भनौँ, चाहे ब्रिटेन भनौँ, जर्मन, फ्रान्सदेखि लिएर भारतसम्म चाहिँ यी सबै मुलुकहरूले त्यही नीति अवलम्बन गरिरहेको छ हैन। आफ्नो देशभित्र उत्पादन हुने वस्तुहरूको सन्दर्भमा त्यही वस्तुलाई मार्केटमा इस्टाब्लिस गर्न कोसिस गर्छ। त्यसलाई विस्थापित हुन नदिनका लागि बाहिरबाट आयातित वस्तुहरूलाई भन्सार बढाउँछ, कर दर बढाउँदै लैजान्छ, त्यसरी नियन्त्रण गर्छ चाहिँ। उनीहरू सबैले त्यो गरिरहेका छन्, हामीले पनि त्यो गरौँ हैन। कृषिजन्य वस्तुहरू नेपालमा जति उत्पादन हुन्छ त्यसलाई मार्केटमा चाहिँ तपाईँको प्रायोरिटी दिउँ हैन, मार्केटमा प्रतिस्पर्धा गर्नलाई सब्सिडी दिउँ हैन, मार्केटको ग्यारेन्टी गरिदिउँ। त्यसलाई विस्थापन गर्ने, प्रतिस्थापन गर्ने बाहिरबाट जो वस्तुहरू आउँछन् त्यसलाई चाहिँ नियन्त्रणको नीति अपनाउँछ हैन, त्यसलाई नियन्त्रणको नीति अपनाउँ। जुन जुन वस्तु यहाँ आपूर्ति गरेर चाहिँ यहाँ पुग्दैन चाहिँ नपुग्ने तहसम्मको वस्तुहरू आयात गर्ने कुरा आफ्नो ठाउँमा छ हैन। आन्तरिक वस्तुहरूलाई पुग्दासम्म चाहिँ आन्तरिक मार्केटलाई प्रायोरिटी गरौँ भन्ने हो चाहिँ, त्यो हुन सकिरहेको छैन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा विदेशी लगानीको सन्दर्भमा लगानी आकर्षण गर्नुपर्छ, त्यसमा विवाद छैन। अहिलेको दुनियाँमा लगानी नै नहुने भन्ने त कहीँ पनि हुँदैन, लगानी हुन सक्छ। तर लगानी गर्दाखेरि हामी के ठान्छौँ त भन्दाखेरि लगानी गर्दाखेरि उत्पादनको सेक्टरमा लगानी गरौँ हैन, उत्पादनको सेक्टरमा लगानी गरौँ। उत्पादनको सेक्टरमा लगानी गर्यो भने चाहिँ त्यो पुँजी एक हदसम्म बहुराष्ट्रिय कम्पनीले तर्जुमा गरेकै पुँजी पनि त चाहिँ राष्ट्रिय पुँजी सृजना गर्नलाई सहायक भूमिका हुन्छ नि। तपाईँ उत्पादन सेक्टरमा लगानी गर्नु भएन हैन, अनुत्पादक सेक्टरमा लगानी गर्नुभयो भने त्यसले के गर्छ त उत्पादन दिँदैन, अनि ब्याज बढ्या बढै गर्छ चाहिँ, त्यसले ब्याज बढ्या बढै गर्छ, ब्याजको हर्जना तिरे तिरै गर्नुपर्ने हुन्छ। गर्दाखेरि त त्यसले राष्ट्रिय पुँजी निर्माण नगर्ने हैन, र खालि चाहिँ तपाईँको उसको ऋण मात्रै लगानी भइरहने, उसको चाहिँ भार मात्रै बढ्दै जाने र त्यसले उत्पादनले कभर गर्न नसक्ने। जस्तो अहिले उदाहरणको लागि भन्नुहोस्, अब नेपालमा चाहिँ टोटल चाहिँ करिब 26 खरबभन्दा बढी चाहिँ विदेशी के अरे देश र विदेशको चाहिँ ऋण भइसक्यो। 50% त विदेशी ऋण छ हैन, 50% विदेशी ऋण छ।
सार्वजनिक ऋण भन्नु।
ऋण तिर्दैमा, ऋणको चाहिँ ब्याज तिर्दैमा चाहिँ सकिरहेको छैन, त्यो ब्यालेन्स हुन सकिरहेको छैन, सामान्य खर्च पनि चलाउन सकिरहेको छैन। त्यस्तो अवस्था त्यो किन त्यस्तो भयो त भन्दाखेरि चाहिँ विदेशी लगानी अनुत्पादको क्षेत्रमा बढी लगानी भयो, उत्पादनमूलक क्षेत्रमा लगानी भएन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तत्काल अनुत्पादक क्षेत्रमा, आर्थिक रूपले अनुत्पादक क्षेत्रमा, सेवामुखी क्षेत्रमा, अरू चाहिँ पूर्वाधारहरू अरू साइड क्षेत्रमा लगानी गर्ने कुराले हो, त्यो पनि विकास त गर्नुपर्छ, पूर्वाधारको विकास पनि गर्नुपर्छ, अर्थतन्त्रको लागि चाहिँ त्यो पनि आवश्यक हुन्छ। तर हाम्रो सन्दर्भमा के छ त भन्दाखेरि पहिले चाहिँ उत्पादनको पूर्वाधार तयार गर्नु पर्यो, अनि न अरू पूर्वाधार तयार गर्नुपर्छ। उदाहरणको लागि चाहिँ मान्नुहोस् कुनै ठाउँमा तपाईँ सडकको नेटवर्क पुर्याउन चाहनु भएको छ भने त्यहाँ चाहिँ तपाईँको के उत्पादन गर्नुहुन्छ, सबभन्दा पहिले त्यो प्लानिङ गर्नु पऱ्यो नि। त्यहाँ के उत्पादन गर्न सकिन्छ र त्यहाँ उत्पादन भएको चिज चाहिँ बाटो नपाएर बजारमा पुर्याउन नपाएर अड्किरहेको छ भने अनि त्यहाँ बाटो पुर्याउनु पर्यो। सडकको निर्माण चाहिँ पूर्वाधारको निर्माण अर्थतन्त्रको प्लानसँग जोड्नु पर्यो चाहिँ। त्यसो भयो भने त्यो उत्पादनमुखी हुन्छ। तपाईँ उत्पादनको योजनासँग जोड्नु भएन चाहिँ हैन, उत्पादनको योजनासँग नजोडिकन तपाईँ सडक बनाउनु भयो भने त त्यसले त उत्पादन त दिँदैन त, सेवा त गर्ला, केही सेवा सुविधा त देला हैन, तर चाहिँ अर्थतन्त्रसँग त जोडिँदैन त्यो त चाहिँ। त्यसो भएको हुनाले नेपालका पूर्वाधारहरूको निर्माण अर्थतन्त्रको चाहिँ प्लानिङ, मतलब होल नेसनल प्लानिङको पोइन्ट अफ भ्यूले राष्ट्रिय अर्थतन्त्रलाई कसरी विकास गर्ने भन्ने प्रश्नसँग जोडेर चाहिँ तपाईँ विकास भएको छैन। त्यसले गर्दाखेरि विदेशी लगानी गएको छ, बालुमा पानी खनाए जस्तो भइरहेको चाहिँ छ, खनाएको छ, खनाएको छ, ऋणमाथि ऋण थोपरेको छ, ऋणमाथि ऋण थोपरेको छ, झन्झन ऋणको भार थपिँदै जाँदाखेरि झन्झन गुलाम बन्दै गइरहेको छ। अर्थतन्त्रमा डोमिनेसन गर्दै गर्दै गइसकेपछि पोलिटिक्समा पनि तपाईँको नीति निर्माण लगायतका पोलिटिक्समा पनि डोमिनेसन भइहाल्छ, त्यो त अटोमेटिक रूपले रिफ्लेक्ट भइहाल्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या छ। त्यसो भएको हुनाले समग्र रूपले अर्थतन्त्रको मोडेल कसरी लैजाने, कसरी विकास गर्ने र समग्र चाहिँ विकासका पूर्वाधारहरूलाई त्यो अर्थतन्त्रसँग कसरी जोडेर लैजाने भन्ने बृहत प्लानका साथ लान सक्यो भने चाहिँ बल्ल विकास हुन्छ। त्यसको लागि के हुन जरुरी छ त भन्दाखेरि राज्यका अङ्गका नीति निर्माताहरूमा राष्ट्रिय भावनाले चाहिँ हैन, राष्ट्रिय चिन्तन, राष्ट्रिय स्वाधीनताको चिन्तन, सार्वभौम अधिकार नेपालीमा हुनुपर्छ, स्वाधीनताको चिन्तन हुनुपर्छ भन्ने भावनाले चाहिँ तपाईँको चाहिँ एउटा प्रचुर मात्रामा त्यो चिन्तन र दृष्टिकोणले चाहिँ तपाईँको चाहिँ लिड गर्नुपर्दछ। त्यसो भयो भने उसले बनाउने नीति निर्माणहरू त्यो ओरिएन्टेसनमा जान्छ। अब त्यो दिशातर्फ नगइकन चाहिँ उसको चिन्तन र दृष्टिकोण कुन शक्तिलाई दलाली गर्ने, कुन कम्पनीलाई दलाली गर्ने, कसको चाहिँ पक्षमा लबिङ क्याम्पेन गर्यो भने आफ्नो सरकारमा पुगिन्छ, कसको पक्षमा लबिङ क्याम्पेन गर्यो भने आफ्नो सांसद बन्न पाइन्छ, मन्त्री बन्न पाइन्छ, प्रधानमन्त्री बन्न पाइन्छ भनेर चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीपति वर्गका चाहिँ बिग हाउसहरू जो हुन्छन्, एजेन्सीहरू, बिचौलियाहरू जो हुन्छन्, त्यो बिचौलियालाई केन्द्रबिन्दु बनाएर सोच्ने प्रकारको चिन्तन भनेर भनेको एक प्रकारको दलालको चिन्तन हो चाहिँ, हैन। राष्ट्रियताको कोणबाट हेर्दाखेरि राष्ट्रिय आत्मसमर्पणवादी दलालको चिन्तन हो। यही दलालको चिन्तनले गर्दाखेरि के भयो त भन्दाखेरि प्लानिङ र पोलिसीमा चाहिँ तपाईँको चाहिँ स्वाधीनताको चाहिँ रिफ्लेक्ट हुन सकेन, अर्थतन्त्र त्यो रूपले डेभलप हुन सकेन। त्यसो भएको हुनाले यो वैचारिक रूपले, नीतिगत रूपले नै स्ट्रगल छ, हैन। दुई विपरीत प्रकारका विचारहरूको स्ट्रगल छ। यो स्ट्रगलले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अहिलेको चाहिँ परिस्थितिमा यो विचारको सन्दर्भमा जति ध्रुवीकृत भएर यो स्ट्रगल हुनुपर्ने हो, जति क्लियरली ध्रुवीकृत हुनुपर्ने हो, त्यो त्यति ध्रुवीकृत हुन सकिरहेको छैन। त्यसो भएको हुनाले हामीले एजेन्डामा स्थापित गर्नुपर्छ है। एजेन्डामा हामी विपक्षमा बसेरै भए पनि, सदनमा विपक्षमा बसेरै भए पनि, सरकारमा गए पनि, विपक्ष सदनमा भए पनि, सडकमा गए पनि, जहाँ भए पनि चाहिँ हामीले राष्ट्रियताको एजेन्डा इस्टाब्लिस गर्नुपर्छ। डेमोक्रेसी, सुशासन, सामाजिक न्यायसहितको चाहिँ सेवामुखी क्षेत्रहरू, अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र, यी सबै विषयलाई एजेन्डालाई केन्द्रबिन्दु बनाएर जानुपर्छ, हैन। खालि कुर्सीलाई मात्रै केन्द्रबिन्दु बनाएर पुग्दो रहन्छ, हुँदो रहन्छ भन्ने कुरा अहिले पछिल्लो समयको केन्द्रीय समितिको बैठकले पनि के संश्लेषण गरेको छ भन्दाखेरि अब त्रिशङ्कु संसद भएको परिस्थितिमा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग कोलिसन गरेर जानुपर्ने अवस्था त पैदा भयो विगत कालमा, तत्काल म्यानेज गर्नुपर्छ भन्ने क्रममा त्यो त पैदा त्यो ढङ्गले जानुपर्ने स्थिति त पैदा भयो। तर एजेन्डा जति इस्टाब्लिस गर्नुपर्ने हो, एजेन्डा इस्टाब्लिस गर्न सकेनौँ चाहिँ, हैन। सहमति सहमति समन्वयको बाटो खोज्दै खोज्दै जाँदाखेरि एजेन्डा इस्टाब्लिस गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामी पनि उही कङ्ग्रेस एमाले जस्तै त्यसले गर्दाखेरि हामी पनि कङ्ग्रेस एमाले जस्तै भयो कि भने पनि जस्तो पर्न गयो, भ्रम पर्न गयो।
अनि सत्तालाई प्रमुखता दिएको अर्थमा पनि लिए नि सर त्यसलाई फेरि।
त्यस कारणले गर्दाखेरि अब हामीले एजेन्डालाई इस्टाब्लिस गर्नुपर्छ, कुर्चीलाई मात्रै हेरेर हुँदैन, एजेन्डा इस्टाब्लिस गर्नुपर्छ र एजेन्डाकै आधारमा चाहिँ जनमत तयार गर्ने, पार्टी निर्माण गर्ने, जनस्तरसम्म तयार गर्ने र आगामी निर्वाचनमा पनि 84को निर्वाचनमा पनि एजेन्डाकै बलमा हामीले चाहिँ जानुपर्छ जनताको बिचमा। त्यसो भयो भने जनताको अभिमत, त्यो एजेन्डाको आधारमा जनताको जो अभिमत आउँछ त्यो अभिमतको आधारमा चाहिँ बल्ल चाहिँ सदनमा, सरकारमा त्यो भूमिका निर्वाह गर्नुपर्छ र त्यसरी भूमिका निर्वाह गर्न सक्यो भने चाहिँ अनि बल्ल चाहिँ अलिकति सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्न सकिने र समाजवादको बाटोतर्फ अलिकति अगाडि बढाउन सकिन्छ भन्ने आशा र विश्वास साथ हामी लागिरहेका चाहिँ छौँ।
एकदमै अमूल्य समय दिनुभयो सर, र समसामयिक विषयहरूमा यहाँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। यहाँलाई धेरै धन्यवाद छ सर।
धन्यवाद मेरो तर्फबाट।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।